I hope my screen is visible. हिजोबाट continue गरौँ है, अनि फेरि लास्टमा यो क्वेसनलाई चट्ट हेर्छौँ है। So we were in process of scientific research. Scientific रिसर्चको process के हो भनेर हामीले पढिरहेको थियौँ। यो हाइपोथेटिको डिडक्टिभ मेथड भनेर भनिन्छ। यो प्रोसेस भनेको बुगी एन्ड सेकरनले नै भनेको है, बुगी एन्ड सेकरनले भनेको। अब let's explain each of this steps है। अब यहाँ एक्सप्लेन गर्दै जाँदाखेरि के कुरा आउँछ भन्दाखेरि यही जस्तै यही टपिक अथवा यही स्टेपलाई हुबहु लेख्नु भन्दाखेरि पनि कन्टेक्स्टमा ढालेर हामी लेख्छौँ है। कसरी भन्दाखेरि अब यहाँ हुन्छ ल, के छ भन्दाखेरि steps in scientific research भनेर छ है। अब स्टेप्स इन साइन्टिफिक रिसर्चको सबभन्दा फर्स्टमा के छ भन्दाखेरि identify a broad problem area. Broad problem एरियालाई चाहिँ आइडेन्टिफाई गर्ने भनेर भनेको छ। यो भन्नुको मतलब के हो भन्दाखेरि यसमा के गर्ने भन्दाखेरि you recognize a gap or issue needing investigation. के कुरामा के इस्युमा चाहिँ रिसर्च गर्नु जरुरी रहेछ भनेर त्यो चाहिँ आइडेन्टिफाई गर्ने हो यो फर्स्ट स्टेपमा चाहिँ हामीले है। यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि जस्तै for example drop in sales भइरहेछ। अब सेल्स ड्रप भइरहेछ भने वाइ भनेर हामीले हेर्छौँ, वाइ भनेर चाहिँ हामीले हेर्न सक्छौँ हो, किन भयो भनेर हामी त्यसको लागि चाहिँ रिसर्च गर्न सक्छौँ। अथवा के हुन्छ भन्दाखेरि employee turnover rate is rising in IT firms. आइटीको फर्महरूमा नर्मली इम्प्लोइको टर्नओभर, इम्प्लोइले छोडेर जाने चाहिँ बेसी नै हुन्छ। सो त्यो राइज भइरहेछ, यो ब्रोड प्रब्लम एरिया भयो। अथवा हिजोकै इक्जाम्पलमा गऱ्यौँ भन्दाखेरि के हुन्छ भन्दाखेरि Nepalese people are buying iPhones more than ever. यो चाहिँ मैले आफ्नै पर्सनल एक्सपिरियन्सबाट र आफैले गरेको रिसर्चबाट भनेको देखेरै भनेर के Nepalese people they are buying iPhone more than ever. So broad problem area चाहिँ यो भयो, एकदम ब्रोड प्रब्लम एरिया। यो कसरी आउँछ भन्दाखेरि हामीले देखिरहेको, अब्जर्भ गरिरहेको अथवा एक्जिस्टिङ लिटरेचरहरू पढिरहँदाखेरि चाहिँ त्यो ब्रोड प्रब्लम एरिया आउँछ। अब यिनीहरूलाई सल्भ गर्नुको लागि चाहिँ हामी रिसर्च गर्ने हो। त्यो सुरुमा त एउटा प्रब्लम एरिया आउनु पर्यो। अब रिसर्च गर्दाखेरि ख्याल गर्नुपर्ने चाहिँ कुरा के हो भन्दाखेरि पछि पनि पढ्छौँ basic research and applied research भनेर। यो problem area, broad problem area identify गर्दाखेरि इमिडिएट सल्युसन चाहिनु सक्ने पनि प्रब्लम हुनसक्छ, अथवा होइन म नलेज बढाउनुको लागि रिसर्च गरेको भन्ने पनि हुनसक्छ है। इमिडिएट सल्युसनको लागि पनि रिसर्च गरेको हुनसक्छ, अथवा आफ्नो नलेज बढाउनुको लागि केही कुरा जान्नुको लागि अथवा एक्जिस्टिङ नलेजमा केही कन्ट्रिब्युट गर्नुको लागि पनि गरेको हुनसक्छ। सल्युसनै प्रब्लम भनेको मतलब त्यसको सल्युसनै दिनुपर्छ भनेर छैन, त्यसबारे नलेज गेन गर्नुको लागि पनि गर्नु सकिन्छ रिसर्च है। अब नम्बर टूमा के भनेको छ भन्दाखेरि डिफाइन प्रब्लम स्टेटमेन्ट भनेर भनिदिएको छ है। यो बुगी एन्ड सेकरनले चाहिँ यो भनेको छ। तर यसलाई चाहिँ हामी प्रब्लम स्टेटमेन्टलाई डिफाइन गर्दाखेरि गर्नुभन्दा अगाडि के गर्नु जरुरी छ भन्दाखेरि review the literature and यो डिफाइन the problem statement.
है। हामीले अघि मैले भनेको थिएँ, कन्टेक्स्ट अनुसारै ठ्याक्कै लेख्छौँ। त्यो ठ्याक्कै ए टु जेड गर्ने भन्दाखेरि पनि हामी आफ्नो पाराले यो कसरी हुन्छ त, प्रब्लम स्टेटमेन्टलाई त हामी डिफाइन गर्ने भनेर बुगी एन्ड सेखरनले भनिदिएको छ। उसको एक्सप्लेनेसनमा हेऱ्यो भने बिचमा चाहिँ भेटिन्छ क्या, बिचमा चाहिँ यो कसरी गर्न सकिन्छ भनेर लिट्रेचर रिभ्यूको कारणले गर्न सकिन्छ भनेर भनिदिएको छ। तर हामीले त कम्पिटेटिभ एक्जाममा लेख्ने हो, त्यहाँनिर the points matter, पोइन्ट्समा के लेखेको छ त्यो कुरा म्याटर गर्छ। त्यो भएर माथि नै पोइन्टमा हामीले लिट्रेचर रिभ्यू गरेर चाहिँ प्रब्लम स्टेटमेन्टलाई डिफाइन गर्छौँ हामीले भनिदियौँ भने that is better है। अब यो डिफाइन the problem statement भन्दै गर्दाखेरि प्रब्लम स्टेटमेन्ट कस्तो हुन्छ, कसरी गरिन्छ रियल लाइफमा मात्रै एक्जाम्पल देखाएँ है। यहाँ हेर्नु, यो मैले नै गरेको स्टेटमेन्ट अफ the problem भनेर यहाँ लेखेको छ 1.2मा है। अब स्टेटमेन्ट अफ the प्रब्लममा चाहिँ के लेखेको छु भन्दाखेरि the existing studies have primarily focused on the context of European, South Asian, American markets. अनि मैले त्यहाँनिर साइटेसन गरेको छु। यो कसरी गर्नु सकेँ त भन्दाखेरि लिट्रेचर, एक्जिस्टिङ लिट्रेचरलाई हेरेँ अनि तिनीहरूले चाहिँ के केमा गरेको रहेछ भन्दाखेरि युरोपियन कन्टेक्स्टमा गरेको रहेछ, साउथ इस्ट एसियनमा गरेको रहेछ, अमेरिकन मार्केटमा गरेको रहेछ, तर नेप्लिज कन्टेक्स्टमा चाहिँ गरेको रहेनछ भनेर मैले थाहा पाएँ। थाहा पाउनुको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि लिट्रेचर रिभ्यू त गर्नै पर्यो नि त, एक्जिस्टिङ लिट्रेचर के रहेछ भनेर हेर्नै पर्यो। So while South Asian region, particularly Nepal, remains under explored भनेर भने that is the problem. यो के प्रब्लम आयो भन्दाखेरि नेप्लिज कन्टेक्स्टमा चाहिँ यो रिसर्च, यो जुन रिसर्च यो मैले गरेँ त्यो चाहिँ के छ भन्दाखेरि अन्डर एक्सप्लोर्ड एरिया रहेछ त्यो टपिक चाहिँ, त्यही भएर यो एउटा प्रब्लम रहेछ है भनेर। अब त्यो थाहा चाहिँ कसरी पाएँ त भन्दाखेरि लिट्रेचर रिभ्यू गरेर थाहा पाएँ है। सो बुगी एन्ड सेखरनले बिचमा लेखिदिएका छन् डिफाइन the problem statement भन्ने पोइन्ट छ, अनि मुनि एक्सप्लेन गर्दाखेरि उनीहरूले भनिदिएका छन् कि यो गर्नु सक्ने तरिका भनेको चाहिँ लिट्रेचर रिभ्यू हो है भनिदिएको छ, तर हामीले पोइन्टमै लेखिदियौँ भने राम्रो हुन्छ। So we review the literature and then define the problem statement. त्यही भएर यहाँ चाहिँ के गर्ने भन्दाखेरि examine prior studies to understand existing knowledge हो, existing knowledge हो। प्रायर स्टडिजलाई यहीँ हेर्नु, फेरि अगाडि भएको स्टडिजहरूलाई चाहिँ हेरेर एक्जामिन गरेर तिनीहरूले के के गरेका छन् र के के गरेका छैनन्, के के गर्नु छुटाए भनेर त्यो हेर्नु त पर्यो नि त। त्यसैलाई नै लिटरेचर रिभ्यू भन्छ। त्यो गरिसकेर नै प्रब्लम स्टेटमेन्ट डिफाइन भयो है। जस्तै सेकेन्ड प्याराग्राफमा हेर्नुभयो भने के लेखेको छ भन्दाखेरि furthermore prior research examining the relationship between brand jealousy, materialism and conspicuous consumption and willingness to pay premium. कुन प्रायर रिसर्च भनेको कुनको यो Emerza et al 2025, Bikakoglu et al 2017, Rana et al. यो स्टडिजले चाहिँ के भनेको छ भन्दाखेरि they have not consistently integrating the mediating role of materialism. So मेटेरियलिजमको role चाहिँ तिनीहरूले हालेका रहेन रहेछन्, त्यो एउटा प्रब्लम भयो। मेडिएटिङ रोल अफ मेटेरियलिजम चाहिँ उनीहरूले आफ्नो फ्रेमवर्कमा हालेका रहेनछन्, त्यही भएर मैले गरेको स्टडीमा चाहिँ मैले हाल्नु खोजेँ भनेर, त्यही भएर स्टेटमेन्ट अफ प्रब्लम त्यसरी आयो। त्यो प्रब्लम भयो उनीहरूको रिसर्चमा, त्यो प्रब्लमलाई चाहिँ म मेरो रिसर्चबाट एड्रेस गर्छु भनेर भनेको है। अनि अर्को के भयो भन्दाखेरि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अनि अर्को कुरा यहाँ के गर्नु सकिन्छ यसमा भन्दाखेरि to find solutions for identified problems, a problem statement that includes the general objective and research questions अथवा should be developed हो, डेभलप गर्नु पर्छ भनेर भन्छ। तर how can this be done भन्दाखेरि this could be done through literature review. This can be achieved only after reviewing the existing literatures. हो, existing literatures. हो, यो एक्जिस्टिङ लिटरेचरलाई हेरेर चाहिँ हामीले प्रब्लम स्टेटमेन्टलाई डिटरमाइन गर्न सक्छौँ भनेर भनेको छ। सो प्रायर स्टडिजलाई हामी एक्जामिन गर्छौँ अनि त्यो एक्जामिन गरिसकेपछि चाहिँ प्रब्लम स्टेटमेन्टलाई हामीले डिफाइन गर्छौँ, यो यो ग्याप छ है भनेर चाहिँ हामीले भनिदिन्छौँ है। सो नम्बर 3, अब लिटरेचरलाई त रिभ्यू गऱ्यौँ, त्यो गरिसकेपछि अर्को के गर्ने हो भन्दाखेरि यहाँनिर चाहिँ आउँछ develop theoretical framework and hypothesis. अब हाइपोथेसिस र थियोरिटिकल फ्रेमवर्क चाहिँ डेभलप गर्ने। अब थियोरिटिकल फ्रेमवर्क भनेको चाहिँ के हो भन्दाखेरि theoretical framework connects the variables under study. तपाईले स्टडी गर्दाखेरि कुन भेरिएबल लिनुभयो त्यो भेरिएबलहरूलाई चाहिँ कनेक्ट गर्ने काम चाहिँ के गर्छ, थियोरिटिकल फ्रेमवर्कले गर्छ। अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाइपोथेसिसले चाहिँ के गर्छ भन्दाखेरि हाइपोथेसिस अझै यस्तो गरौँ, it theoretical framework नै भनेको है, it involves the network of association among the variables है। यो हुन्छ थियोरिटिकल फ्रेमवर्कमा। जस्तै अ मोडल अथवा एक्जाम्पल भनौँ of theoretical framework is given below है। थियोरिटिकल फ्रेमवर्कले चाहिँ के गर्छ भन्दाखेरि तपाईहरुको भेरिएबलहरूलाई कनेक्ट गर्ने काम गर्छ, के के रहेछ, अनि त्यसले के पनि आइडेन्टिफाई गरिदिन्छ भन्दाखेरि हेरेर नै मात्र हेर्दाखेरि ए यो चाहिँ डिपेन्डेन्ट रहेछ, यो चाहिँ इन्डिपेन्डेन्ट रहेछ, यो चाहिँ मेडिएटिङ रहेछ, यो चाहिँ मोडरेटिङ रहेछ भनेर थाहा पाइन्छ। कसरी थाहा पाइन्छ भन्दा एरो हेरेर चाहिँ थाहा पाइन्छ। Is given below. अब यो पनि रियल उयसबाटै देखाउँ है। I don't know if यहाँनिर फिगर देखायो कि देखाएन, यहाँ छ फिगर, यहाँ छ है। त थियोरिटिकल फ्रेमवर्क अफ स्टडी भनेर यहाँनिर छ। I hope it is visible है। So brand jealousy, materialism, conspicuous consumption र विलिङनेस टु पे प्रिमियम भनेर यसरी बनाएको छ। यो चाहिँ थियोरिटिकल फ्रेमवर्क भयो। मुनि हेर्नुहुन्छ भने नोट लेखेको छ। नोट के लेखेको, किन लेखेको भन्दाखेरि एडप्टेड फ्रम एडिएपी लेखेको छ है, एडिओपी लेखेको छैन। एडप्टेड भनेर लेखेको भने चाहिँ ठ्याक्क त्यस्तै सारेको भनेर भनेको। एडप्टेड भनेको चाहिँ अरूबाट लिएर मैले आफ्नै पाराले बनाएको भनेर चाहिँ म एडप्टेड भनेर भन्नु। तर फेरि आफ्नै पाराले बनाउँदाखेरि त्यसलाई कन्सेप्चुअल फ्रेमवर्क भनिँदैन भनेर क्वेसन आउँछ। त्यो कतिखेर भनिन्छ भन्दाखेरि आफ्नो अब्जर्भेसनले हेरेर अलरेडी एक्जिस्टिङ थ्योरिटिकल फ्रेमवर्कलाई मोडिफाई गरिएको छ भने चाहिँ कन्सेप्चुअल फ्रेमवर्क भयो। तर मैले यहाँ माथि लिटरेचर रिभ्यू गरिसकेपछि सबै लिटरेचरले नै यही भनिदिएका छन्। ब्रान्ड जेलसीले कसै कसैले के भनेको छ भन्दाखेरि ब्रान्ड जेलसीले मेटेरियलिजमलाई असर पार्छ भनिदिएको छ, कसै कसैले ब्रान्ड जेलसीले कन्स्पिसियस कन्जम्सनलाई भनिदिएको छ, कसैले दुइटैलाई भनिदिएको छ, कसैले ब्रान्ड जेलसीले विलिङनेस टु पे प्रिमियमलाई भनिदिएको छ। त्यो धेरैजनाबाट लिए, त्यही भएर एडप्टेड भने एउटैले सबै गरेको छैन कि। मेरो रिसर्च एउटा रिसर्च ग्याप पनि मैले आइडेन्टिफाई के गरेको थिएँ भन्दाखेरि यही मोडल चाहिँ एउटै मात्र रिसर्चले गरेको छैन। कसैले ब्रान्ड जेलसी, मेटेरियलिजम र कन्स्पिसियस कन्जम्सन मात्रै गरिदिएको छ, कसैले ब्रान्ड जेलसी, मेटेरियलिजम र विलिङनेस टु पे प्रिमियम मात्र गरिदिएको छ, एउटै फ्रेमवर्कमा हालेका छैनन्। त्यही भएर एडप्टे एडिएपी लेखेको छ है। अब यसलाई नै थ्योरिटिकल फ्रेमवर्क भनेर भनिन्छ। अब यहाँनिर के भयो भन्दाखेरि ब्रान्ड जेलसी हो, ब्रान्ड जेलसी भयो, यहाँनिर मेटेरियलिजम छ है, मेटेरियलिजम छ। अनि यतापट्टि के छ भन्दाखेरि willingness to pay premium, willingness to pay premium sorry छ। अनि यतापट्टि के छ, कन्स्पिसियस कन्जम्सन छ। अब नर्मली हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल अथवा लेफ्टपट्टि देखाइने भेरिएबल चाहिँ बेसी हुन्छन्, डिपेन्डेन्ट भेरिएबल एउटा मात्र हुन्छ। तर यहाँनिर उल्टो छ, हुनसक्छ, that does not matter है, हुनसक्छ। अनि यो कन्टेक्स्टमा यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो, यो चाहिँ मेडिएटिङ भेरिएबल भयो, यो दुईटा चाहिँ के भयो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल भए है यो कन्डिसनमा चाहिँ। अब यसको हाइपोथेसिस के भन्छ भनेर यहाँनिर गर्ने हो भने फेरि म यहीँदेखि नै देखाइन्छु। यसको हाइपोथेसिस मुनि हाइपोथेसिस टेस्टिङ ए छैन, यसको हाइपोथेसिस यसरी भन्छ। ए H1 के गरेको छु भन्दाखेरि brand jealousy and willingness to pay प्रिमियममा के लेखेको छु भन्दाखेरि brand jealousy significantly affects willingness to pay premium hypothesis भन्यो, सपोजिसन गऱ्यौँ क्या हामीले। के सपोज गऱ्यौँ भन्दाखेरि ब्रान्ड जेलसीले सिग्निफिकेन्टली अफेक्ट पार्दो रहेछ केलाई, विलिङनेस टु पे प्रिमियमलाई। भनेको मतलब कोही मान्छे जेलस हो भने उसले मार्केटको एभरेज प्राइस भन्दाखेरि पनि बेसी तिरेर भए पनि त्यो प्रडक्ट किन्दो रहेछ भनेर भन्यौँ है। So it means that a person will be willing to pay more than the average market price for a product. यो त in case of mobile phone हो, in case of for mobile phone if the person is jealous है, ब्रान्ड जेलस भएको छ भने चाहिँ। अब त्यस्तै अर्को के लेखेको छ, brand jealousy significantly affects conspicuous consumption भनिहाल्यो है। त्यही अनुसारले फेरि brand jealousy significantly affects materialism है, बिचको मेटेरियलिजम मेडिएटिङ भेरिएबललाई पनि भयो। तर मुनि हेर्नु है, गर्दै जाँदा गर्दै जाँदा के हुन्छ भन्दाखेरि materialism mediates the relationship between brand jealousy and willingness to pay premium, अनि materialism mediates the relationship between brand jealousy and conspicuous consumption यो भनेको छ। आज एकजना जसले एन्सर दिनुभयो उहाँलाई थाहा छ उहाँ को हो भनेर, उहाँले बिचमा इन्टरभेनिङ भेरिएबल भनेर दुईटा हाल्नु भएको छ, तर त्यहाँनिर हाइपोथेसिसमा चाहिँ लेख्नु भएको छैन। अब त्यो इन्टरभेनिङ भेरिएबल भनेर त्यसलाई हाल्नु भन्दाखेरि पनि त्यसलाई मेडिएटिङ भेरिएबल हो, इन्टरभेनिङ र mediating variable they are use interchangeably. तर बनाउँदाखेरि यसरी बनाउनु, के अरे हरिजन्टली बनाउने फिगर एक, भर्टिकली नबनाउने है। अनि अर्को भनेको उहाँले दुईटा हाल्नु भएको छ इन्टरभेनिङ भेरिएबल भनेर, यहाँनिर दुईटा हाल्नु भएको छ यसरी यसरी। अब यो मेडिएसनको केस चाहिँ के हुन्छ भन्दाखेरि यसलाई ए भनौँ, बी भनौँ, सी भनौँ है। यो सिम्पल मेडिएसन यसरी पनि जान सक्छ अनि यसले पनि असर पारेको हुनसक्छ, अथवा there might be parallel mediation क्या, तपाईँले दुईटा हालिदिनु भएको छ नि त, त्यो हुँदाखेरि यसरी प्यारल मेडिएसन भएको पनि हुनसक्छ, यस्तो भएर यस्तो पनि भएको हुनसक्छ, यस्तो भएर यस्तो भएको पनि हुनसक्छ, यसरी पनि गएको हुनसक्छ। अथवा के पनि हुनसक्छ भन्दाखेरि सिरियल मेडिएसन पनि भएको हुनसक्छ, सबै एरो यता गएको छन् है, यस्तो पनि भएको हुनसक्छ, ए बी अनि सी अनि डी है।
तपाईँले दुईटा भेरिएबल, यो दुईटा भेरिएबललाई चाहिँ इन्टरभेनिङ अथवा मेडिएटिङ भेरिएबल भन्नुभएको छ। जस्तै यहाँनिर के छ, मेटेरियलिजमलाई चाहिँ मेडिएटिङ, अब यो भनेको के हो भनेर चाहिँ पछि पढ्नु है भनेर भन्नुभएको छ भने कि त यसरी फिगर देखाइदिनु कि त यसरी फिगर देखाइदिनु, तर एउटै बक्समा राखेर दुईटा हो भनेर चाहिँ देखाउनु पाइएन। अनि इन्टरभेनिङ भेरिएबल आइबी लेख्नु पनि पर्दैन, डाइरेक्ट यो गर्दा हुन्छ, यो कालोले लेखेको कुरा लेख्नु पर्दैन। सो आइबी मेडिएटिङ के अरे डिपेन्डेन्ट भेरिएबल भनेर लेख्नु पर्दैन है। सो हजुरको केस के त सिरियल मेडिएसन भनेको लहरै जानु पनि सक्छ, कि त यसरी लहरै जानु पनि सक्छ, कि त प्यारलली जानु पनि सक्छ। त्यो एउटैमा बक्समा हालेर दुईटा चाहिँ नगरिदिने। अनि यसरी एन्सर लेख्दाखेरि आफूलाई जति सक्दो सजिलो बनाइदिने कि एउटा मेडिएटिङ भेरिएबल यसरी हालिदिनु, किनभने एन्सर लेखेको हो, एउटा हालिदिनु अनि यो हुनसक्छ भनेर गरिदिने, आफूलाई पनि सजिलो बनाउने है। अब यसमा एउटा कुनै हाइपोथेसिस के हुनसक्छ भनेर मैले एउटा मात्रै गरेको, brand jealousy significantly affects willingness to pay premium हुनसक्छ। अब गर्दै जाँदा अरू हाइपोथेसिस पनि बन्छ है। Brand jealousy significantly affects conspicuous consumption हुन्छ, सबै बन्दै जान्छ। अर्को पनि हाइपोथेसिस के बन्नु सक्छ भन्दाखेरि materialism mediates the relationship between brand jealousy and willingness to pay premium भनेर यसो भन्न सकिन्छ है। अरू पनि भन्छ। अनि एउटा कुरा के याद गर्ने भन्दाखेरि our job is to write alternative hypothesis है। नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस भनेर हुन्छ। त्यो भनेको के के हुन् भनेर त्यो पढ्ने पनि हो, त्यो क्वेसन सोधेको पनि छ। तर हामीले लेख्ने यसरी हाइपोथेसिस बनाउँदा अनि क्वेसन दियो भने always we write alternative hypothesis. अनि our job as a researcher is to try to prove that alternative hypothesis is true. Alternative hypothesis चाहिँ ट्रु हो भनेर चाहिँ हामीले प्रुभ गर्नु खोज्ने हो, एन्ड अर नल हाइपोथेसिसलाई चाहिँ रिजेक्ट गर्नु खोज्ने हो खासमा चाहिँ है, जब एज अ रिसर्चर है। अनि यसलाई चाहिँ के भन्छ, हाइपोथेसिस भनेर भनियो। अब साइन्टिफिक हाइपोथेसिसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि two requirements, there are two requirements. यो मैले लेखेको माथिको हाइपोथेसिसहरू H1 लेखेँ अनि H अब यो डट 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 भएर कुनै नम्बर हुन्छ है, सपोज H5 भइदियो है, बिच बिचमा छन् है अरू पनि है। Two requirements for a scientific hypothesis है। वान भनेको के हो भन्दाखेरि टेस्टेबल हुनु पर्यो हो। टेस्टेबल भनेको मतलब चाहिँ के हो भन्दाखेरि एक्जिस्टिङ स्ट्याटिस्टिकल टुल्सले चाहिँ उसलाई टेस्ट गर्न सकोस्। यसको पनि एक्जाम्पल, रियल लाइफ एक्जाम्पल म दिइहाल्छु। नम्बर 2 भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि फल्सिफिएबल पनि हुनुपर्छ है। फल्सिफिएबल भनेको मतलब चाहिँ के हो भन्दाखेरि त्यसलाई फल्स प्रुभ गर्नु पनि सक्नुपर्छ भनेर भनेको मतलब त्यही हाइपोथेसिस नै ट्रु होइन, त्यो फल्स पनि हुनसक्छ भनेर हामीले प्रुभ गर्नु सक्नुपर्ने हुन्छ हाइपोथेसिस। किनभने त्यसलाई फल्सिफाई हामीले गर्न सक्दैनौँ भने, किनभने मैले अघि भने नल हाइपोथेसिसलाई चाहिँ हामीले सकेसम्म फल्सिफाई अथवा रिजेक्ट गर्ने हो, अनि अल्टरनेटिभ हाइपोथेसिसलाई चाहिँ सकेसम्म एक्सेप्ट गर्ने हो एज the researcher. हामीले खोजेकै त्यही हो नि त। किन भन्दाखेरि मैले के देखेँ भन्दाखेरि मान्छे जेलस भएर किनिरहेको छन् कि क्या हो भनेर देखेको हो नि त, मैले त्यो प्रुभ गर्नु खोजिरहेको हो नि त। त्यही भएर अल्टरनेटिभ हाइपोथेसिसलाई चाहिँ we try to accept alternative hypothesis and we try to reject null hypothesis. त्यो फल्सिफाई गर्नु पनि सक्नु पर्यो हाइपोथेसिसलाई भनेको है। किनभने फल्सिफाई गर्नु सकिएन भने त्यही मात्र ट्रुथ हो नि त, त्यही नै युनिभर्सल ट्रुथ हो नि त है। अब टेस्टेबल भनेको के भन्दा टेस्ट हुन्छ क्या। यो गरिसक्दा गर्दै जाँदा म एउटा टेबल मात्रै देखाउँछु है। यो भइहाल्यो, यो भइहाल्यो, यो स्टेटमेन्ट यस्तो छन् भनेर भइहाल्यो। म एउटा टेबल मात्र देखाउँछु। यसरी ल यो कोरिलेसन भयो। ल यहाँ हेर्नु, अब ब्रान्ड जेलसी यहाँ हेर्नु ल, पाथ्स भनेर लेखेको छ, बेटा कोफिसियन्ट छ, स्ट्यान्डर्ड डेभिएसन छ, टी स्ट्याटिस्टिक्स छ, पी भ्याल्यु छ, अनि कन्फिडेन्स इन्टरभल छ, लोवर लिमिट र अप्पर लिमिट। 0.250 भनेको लोवर लिमिट भयो, 97.50 भनेको अप्पर लिमिट। भनेको मतलब यो 5%मा गरेको रहेछ, धेरै डेप्थमा नजाउँ। के भनेको छ भन्दाखेरि ब्रान्ड जेलसी र कन्स्पिसियस कन्जम्सन पिजे एनसिसी को रिलेसनसिप के छ भन्दा पी भ्यालुमा हेर्नु, पी भ्यालु कति छ, 0.000 छ। भनेको मतलब के हो भन्दाखेरि less than the level of significance छ। यसमा थाहा पाउनु पर्ने कुरा हजुरलाई पनि थाहा छ होला, if P value low null hypothesis go भनेर भन्नु छ है। If P value low null hypothesis go भनेको मतलब पी भ्यालुको नम्बर अथवा आँकडा अथवा न्युमेरिकल भ्याल्यु जिरो, अब significance level normally social science रिसर्चमा 5% हुन्छ, 0.05 भन्दा कम छ भने we accept alternative hypothesis. Or it means, what does it mean? It means that brand jealousy significantly affects conspicuous consumption. यो टेस्ट गर्न सकेँ नि मैले, यसको पी भ्यालु निकाल्न सकेँ र टेस्ट गर्न सकेँ। टेस्टेबिलिटी भनेको त्यो हो। अब फल्सिफाएबल भनेको के भन्दाखेरि यो पी भ्यालु चाहिँ 0.05 भन्दा बढी आएको भए we do not accept alternative hypothesis. यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अल्टरनेटिभ हाइपोथेसिसलाई रिजेक्ट गरे भन्नु पाइँदैन, अनि के अरे नल हाइपोथेसिसलाई एक्सेप्ट गरे भन्नु पाइँदैन कि। अल्टरनेटिभ हाइपोथेसिसलाई we accept alternative hypothesis, okay good, अनि वी के अरे we do not accept भन्दिने के, accept, do not accept, reject र do not reject भन्दिने है। सो टेस्टेबल भयो, फल्सिफिएबल भयो है। अब नेक्स्ट स्टेप छ है नम्बर 4। नम्बर 4मा अब बुगी एन्ड शेखरनले भनेअनुसारै त के छ भन्दाखेरि डिफाइन मेजर्स, डिटरमाइन मेजर्स भनेको छ, डिटरमाइन मेजर्स भनेको छ। यसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि design your research, design the research हो। यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि अगाडि नै हामीले पढि पनि सकेको छौँ साउन्डर्स रिसर्च ओनियनमा। यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि here we choose the methodology हो, के मेथोडोलोजी गर्ने हो, यहाँनिर स्याम्पलिङ कसरी गर्ने हो, डिटरमाइन स्याम्पल साइज हो। अनि अब यसमा अप्रोच के हुन्छ भनेर, अब जस्तै अब मेथोडोलोजी भनेपछि we go approach पनि हेरिन्छ। अप्रोच के हुनसक्छ भन्दा क्वान्टिटेटिभ अप्रोच हुनसक्छ अथवा क्वालिटेटिभ हुनसक्छ अथवा मिक्स हुनसक्छ हो। यो सबै कुराहरू चाहिँ हामी यसमा गर्छौँ। यहाँनिर चाहिँ अब कुन टुल्सहरू युज गर्ने, टुल्स अफ एनालाइसिस यो पनि गर्छौँ। अब यसको रियल लाइफ एक्जाम्पल म फेरि दिन्छु, एक्जाम्पल यहीँ छ है, रिसर्च मेथोडोलोजी भन्ने च्याप्टरमै छ एनालाइसिस एन्ड रिजल्ट्स भने यहाँनिर म छिट्टै निकालिहाल्छु। रिसर्च मेथड्स भनेर गरेको छ, ओ सरी रिसर्च मेथड्स भनेर, रिसर्च डिजाइनमा हेर्नु त के भनेको छ भन्दाखेरि the study adopts descriptive and causal research भनेर भनेको छ हो। Causal research design employing quantitative approach to investigate the relationship among यसो यसो भनेको छ। अनि सेकेन्डमा प्याराग्राफमा के भनेको छ भन्दाखेरि to achieve this the study employs partial least square structural equation modelling भनेर भनेको छ। यो चाहिँ एडप्ट गर्छ अरे भनेर भनेको छ हो। अनि अर्को फेरि थर्डमा के गरेको छ भन्दाखेरि डेटा कलेक्सन कसरी गर्छु भनेर पनि भनिदिएको छ। Data collection was executed through structured questionnaire that was administered both physically and digitally via Google Forms भनेर भनेको छ। यहाँनिर सबै आयो, म कसरी रिसर्च गर्छु भनेर तपाईँले भनिदिनु पर्यो यो स्टेपमा चाहिँ। यहाँ हेर्नु त अब पपुलेसन एन्ड स्याम्पल पनि भनिदिएको छु मैले। पपुलेसन को हो भन्दाखेरि Gen Z, the population for this study is the Gen Z, generation Z cohort in Kathmandu Nepal भनेर भनेको छ। एज यति त यति। अब जेनजी को हो त्यसलाई पनि डिफाइन गर्नु पर्यो। So Gen Z refers to the cohort of individual born approximately between 1997 and 2012। अब कसले भनेको त्यो मैले साइटेसन सहित दिएँ। अब त्यस्तै फेरि यता हेर्नु भने पपुलेसन ए सरी स्याम्पल साइज पनि डिटरमाइन गरेको छ अननोन पपुलेसनबाट है, फर्मुला छ। यो सबै भनेको मतलब यहाँ स्याम्पलिङ टेक्निक पनि छ, तपाईँले कुन पर्पसिभ स्याम्पलिङ गरेको छु यहाँनिर मैले है। So I use non probability purposive sampling. यो स्याम्पलिङ कसरी गरिन्छ, के गरिन्छ, सबै क्वेसन सोध्ने हो है। अनि source and method of data collection कहाँबाट गर्ने, कसरी गर्ने भनेर मैले गरेँ। जस्तै क्वेसनएयर कसरी बनाएको छु मैले, जेनजीबाट कलेक्ट गर्छु, क्वेसनएयर कसरी बनाएको छु भनेर यो सबै यहाँनिर दिएको छ। अनि इन्स्ट्रुमेन्टेसन भनेको मैले क्वेसन त सोधेँ, त्यो सोधेको क्वेसनहरू कहाँ कहाँबाट लिएको रहेछु मैले भनेर यहाँ पनि देखाएको छ। अनि म अघि मैले भने जस्तै डेटा एनालाइसिस कसरी गर्छु त भनेर यहाँ लेखेको छ है। पिएलएस एसइएमबाट चाहिँ स्मार्ट पिएलएस 4 भन्ने सफ्टवेयर छ, त्यहाँबाट गर्ने रहेछु र पाइथन 3.12बाट गरेको रहेछु मैले भनेर लेखेको छु है। यहाँनिर यो सबै पढिनँ, यहाँनिर मैले के लेखेको छु त मैले भनिदिएँ है, पाइथनबाट र स्मार्ट पिएलएस 4बाट चाहिँ मैले गर्ने रहेछु भनेर। सो यो सबै कुरा तपाईँ रिसर्च कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ सबै लेखिदिने है। Tools of analysis, sample size, approach, tools of analysis, instrumentation, यो सबै यहाँनिर गर्ने हो हामीले। सो डिटरमाइन the measures अथवा डिजाइन the research भनेको। अनि स्याम्पलिङ टेक्निक हो, sampling technique, sample size, approach, tools of analysis and instrumentation, यो सबै यहाँनिर हामीले लेख्छौँ। अब अनि यसमा स्ट्राटेजी पनि हुन्छ है। स्ट्राटेजी भनेको डिस्क्रिप्टिभ गर्ने कि कजल रिसर्च गर्ने कि के गर्ने भनेर यहाँ सबै लेख्छौँ। भनेको मतलब यसमा चाहिँ हामी रिसर्च कसरी गर्ने त्यो लेख्छौँ। अब त्यसपछि के हुन्छ भन्दाखेरि अब हामी डेटा कलेक्सनमा जान्छौँ। सो डेटा कलेक्सन, हामी डेटा कलेक्सनमा जान्छौँ अब चाहिँ है। अब यो भनेको चाहिँ के हो भन्दाखेरि, सरी, यो भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले हाइपोथेसिस त डेभलप गऱ्यौँ, थ्योरिटिकल फ्रेमवर्क त बनायौँ। अब त हाइपोथेसिसको एउटा के छ भन्दाखेरि टेस्टेबल हुनुपर्छ भनेर भनेको छौँ। टेस्ट गर्नुको लागि त डेटा चाहियो हो। यहाँनिर चाहिँ के अरे डेटा कलेक्सनमा गइन्छ हो। अब डेटा कलेक्सनमा गरिसकेपछि के हुन्छ भन्दाखेरि we gather the data. अब डेटा ग्यादर गर्नुको लागि either from primary source जस्तै survey, interview or secondary source, no, or secondary source, reports, database or both हो, त्यो गर्न सकिन्छ। जस्तै एक्जाम्पल के हो भन्दाखेरि डिस्ट्रिब्युट क्वेसनर्स टु, अब अघि मेरो कति नै हो 384 आएको, 384। अब त्यहाँनिर चाहिँ मैले जेनजी लेखेको थिएँ, अब 384 इम्प्लोइज भन्ने एक्जाम्पल भनेर हो। अब यो मैले डेटा कलेक्सन कसरी दिएँ फेरि देखाएरै भन्छु। यहाँनिर क्वेसनहरू यसरी गरेर यहाँनिर क्वेसनहरू भराउने हो, यसरी भराउँदै जाने। मैले अलिअलि मात्र देखाएँ है, यसरी भराउँदै जाने। अनि यहाँनिर छ हो ब्रान्ड जेलसीको क्वेसन रहेछ यहाँ, अनि यहाँनिर मेटेरियलिजमको पनि क्वेसन रहेछ हो, विलिङनेस टु पे प्रिमियमको पनि क्वेसन रहेछ यहाँ 1 देखि 7 सम्म, अनि लास्टमा कन्सियस कन्जम्सनको पनि क्वेसन रहेछ 1 देखि 7 सम्म है। यो उयो के अरे यो आइप्याडमा देखाएको भएर यो स्पेसिङ आएको छैन है, नत्र छुट्टिन्छ। ल यसलाई डेटा कलेक्सन भनौँ। अब डेटा कलेक्ट गरिसकेपछि हामी के गरिन्छौँ भन्दाखेरि एनालाइज डेटा। अब यो प्रोसेस भनेको चाहिँ हाइपोथेसिसलाई त प्रुभ अथवा के अरे डिस्प्रुभ गर्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि अब हामी डेटा एनालाइसिसतिर लाग्छौँ। अब डेटा एनालाइसिस गर्दाखेरि एप्रोप्रिएट टुल्स एन्ड टेक्निक त गर्नु पर्यो। So the gathered data are statistically analyzed to see if the hypothesis that were formulated have been supported. हो, अब यहाँ के गर्नु छ, example regression analysis to test the hypothesis. ल, रिग्रेसन गरेर भयो कि भएन भनेर अब डेटा एनालाइज गर्छौँ। अब फेरि यो एक्जाम्पल दिन्छौँ, data analysis chapter analysis and रिजल्ट्समा demographic यो भइहाल्यो, यताउता भइहाल्यो। अब यहाँनिर हेर्ने, अब मैले के गरेँ त भन्दाखेरि डेटालाई एनालाइज गरेँ, यो सबै एनालाइज गरेको है, एनालाइज भयो, यति मिन आयो 3.07 हो, willingness to pay premium 3.11 आइदियो, कन्स्पिसियस कन्जम्सन 2.49 आइदियो मिन। अब नर्मालिटी टेस्ट यो भइहाल्यो, यिनीहरू भइहाल्यो है। अब मैले यहाँनिर के है, ल कोरिलेसन निकालेँ। कोरिलेसन के रहेछ भन्दाखेरि सबैको P value less than 0.05 छ। भनेको मतलब के भयो भन्दाखेरि सिग्निफिकेन्ट रिलेसनसिप त रहेछ सबैसँग। यसरी टेस्ट गरेँ अनि कोरिलेसन म्याट्रिक्स गर्दै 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 पाथ कोफिसियन्ट भनेको यो रिग्रेसनै गरेँ है, स्ट्रक्चरल इक्वेसन मोडलिङबाट गरेँ है। अब पी भ्यालु त के छ, सिग्निफिकेन्ट छ। भनेको मतलब के हो भन्दाखेरि सिग्निफिकेन्टली असर पार्दो रहेछ, ब्रान्ड जेलसीले चाहिँ कन्स्पिसियस कन्जम्सनले चाहिँ असर पार्दो रहेछ भनेर देखायो। यसले त्यति मात्रै देखायो, एनालाइसिसमा यो भयो मात्र भन्ने हो। के अरे हामीले यो भयो त्यही भएर यस्तो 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 हुन्छ भनेर त्यसलाई भनेको चाहिँ इन्टरप्रिटेसनमा जान्छ है। एनालाइसिस भनेको चाहिँ यस्तो भयो सकियो भनेको मतलब ब्रान्ड जेलसीले सिग्निफिकेन्टली अफेक्ट्स कन्स्पिसियस कन्जम्सन भनिदिने सकियो, यो हाइपोथेसिस सपोर्टेड भयो भनिदिने सकियो। यो भनेको मतलब चाहिँ के हो भनेर लेख्ने हो भनेको चाहिँ मुनि अब इन्टरप्रिटेसन अफ डेटामा है। सेभेनमा चाहिँ के हुन्छ भन्दाखेरि interpretation of data and reporting the findings हो। अब डेटालाई एनालाइज गऱ्यौँ, हाइपोथेसिस सपोर्ट भयो कि भएन भनेर हेऱ्यौँ। अब हेरिसकेपछि त्यसको मतलब के हो त भनेर मिनिङ दिनु पर्यो नि। त्यो दिने काम चाहिँ कहाँ हो भन्दाखेरि इन्टरप्रिटेसनमा हो। यो सेक्सनले चाहिँ त्यो भन्छ है। तपाईँले आएको रिजल्टको मिनिङ चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्टरप्रिटेसनमा हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि we decide whether our hypothesis are supported or not by interpreting the meaning of the results of data analysis. हो, डेटा एनालाइसिसको रिजल्टको मिनिङलाई इन्टरप्रेट गऱ्यौँ भने चाहिँ अब हाइपोथेसिस सपोर्ट भयो त भयो, त्यस भन्नु खोजेको चाहिँ के रहेछ भनेर चाहिँ हुन्छ। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एक्सप्लेन रिजल्ट्स हो, Draw conclusions and give recommendations. ल, यो चाहिँ तपाईँले मिनिङ भनिदिने, डेट फाइन्ड गरेको फाइन्डिङ्सको मिनिङ भनिदिने यहाँ गरेको छ है। च्याप्टर 5मा थेसिस लेखिसक्नु भएको छ सबैले। च्याप्टर 5मा डिस्कसन, कन्क्लुजन एन्ड इम्प्लिकेसन हुन्छ। डिस्कसनमा चाहिँ के हो भन्दाखेरि हरेक फाइन्डिङ जे जे फाइन्डिङ आयो हाइपोथेसिस अनुसार है, अथवा अब्जेक्टिभ अनुसारको मात्रै, अब्जेक्टिभ अनुसारको फाइन्डिङको मिनिङ के हो है, अब्जेक्टिभदेखि बाहिरको होइन। जस्तै यहाँनिर मैले के पनि निकालेको छु भन्दाखेरि मेजोरिटी अफ मान्छेले चाहिँ एप्पललाई चाहिँ डिजायर प्रोडक्ट भनेर भनेका छन्। अब त्यसको मिनिङ म लेख्दिनँ यहाँनिर। यहाँ म के लेख्छु भन्दाखेरि अब्जेक्टिभ अनुसारको फाइन्डिङ्सको मिनिङ यहाँ चाहिँ के लेख्छु भन्दाखेरि ब्रान्ड जेलसीले चाहिँ असर पारेको रहेछ विलिङनेस टु पे प्रिमियममा, किन असर पार्यो भनेर त्यो चाहिँ लेख्छु यहाँनिर है। अनि एक्जिस्टिङ लिट्रेचरसँग पनि कम्पेयर गरेको छु यहाँनिर हो। यहाँ भनेको छ जस्तै सेकेन्ड प्याराग्राफमा हेर्नु भने the findings reveal that brand switching appear driven more, अब ब्रान्ड स्विचिङको पनि हेरेको छु मैले, appear more by symbolic value rather than satisfaction, indicating that functional satisfaction alone is insufficient in retaining customers भनेर। This underscore the growing relevance of emotional branding and status signaling among young consumer as suggested by LA Atmaja et al 2025 भनेर उसले भनेअनुसार चाहिँ यही हो रहेछ। सिम्बोलिक एट्याचमेन्टको कारणले गर्दाखेरि चाहिँ ब्रान्ड स्विचिङ भइरहेको रहेछ रादर देन फङ्सनल। भनेको मतलब मोबाइल चाहिँ फङ्सनको लागि भन्दाखेरि पनि स्टेटस सिम्बलको लागि चाहिँ मान्छेले स्विच गरिरहेको रहेछन् भन्ने कुरा देखियो, त्यो पनि आयो। अझै मुनि मुनि पढ्दै जानुहुन्छ भने के भनेको छु भन्दाखेरि there is a significant positive effect of brand jealousy on willingness to pay premium. This coincides with the finding of this भनेको छु। भनेको मतलब एक्जिस्टिङ स्टडीहरूसँग मिल्दो रहेछ। किन मिलो भनेर पनि लेखेको छु। मिलो किन मिलो, मिलेन किन मिलेन, दुइटैको रिजन दिनुपर्छ है। यो चाहिँ के हो भन्दा इन्टरप्रिटेसन अफ फाइन्डिङ। अब डिस्कसन लेख्यौँ, कन्क्लुजन लेख्यौँ अनि रिसर्चको इम्प्लिकेसन लेख्यौँ। इम्प्लिकेसन तिनवटा हुन्छ जहिले पनि, theoretical implication, implication for practitioners र फर्दर रिसर्च इम्प्लिकेसन, तिनवटा हुन्छ है। इम्प्लिकेसन तिनवटा हुन्छ। अब यहाँ लेखिदिएको छु, गिभ रिकमेन्डेसन त भइहाल्यो। रिकमेन्डेसन चाहिँ अब त्यहाँ इम्प्लिकेसनमै आउँछ है। इम्प्लिकेसन रिकमेन्डेसन चाहिँ implication for practitioners, further research implication र इम्प्लिकेसन फर प्र्याक्टिसनर्स छ नि, त्यही हो रिकमेन्डेसन भनेको है। कहिलेकाहीँ रिकमेन्डेसन भन्छ अथवा ड्र इम्प्लिकेसन भनेर भन्छ, अथवा गिभ रिकमेन्डेसन अथवा इम्प्लिकेसन्स भन्ने। अब इम्प्लिकेसन्स भनेर लेख्नुभयो भने तिनवटा भयो। के हुन्छ भन्दा थ्योरिटिकल इम्प्लिकेसन, तपाईँले जुन थ्योरीलाई बेस मानेर हामीले त हाइपोथेटिकल डिडक्टिभ मेथड पढेको हो नि त, त्यही भएर थ्योरिटिकल इम्प्लिकेसन त ड्र गर्नु पर्यो नि। जुन थ्योरीमा बेस भएर तपाईँले रिसर्च गर्नुभयो त्यो थ्योरीलाई सपोर्ट गर्यो कि गरेन, सपोर्ट गर्यो कि do not support भयो तपाईँको फाइन्डिङ्सले, त्यो लेख्ने। सपोर्ट गर्यो कि रिजेक्ट गर्यो भने, एक्सेप्ट गर्यो कि रिजेक्ट गर्यो भन्ने होइन, सपोर्ट गर्यो कि डज not support, त्यो लेख्ने थ्योरिटिकल इम्प्लिकेसन। अर्को भनेको प्र्याक्टिकल इम्प्लिकेसन। प्र्याक्टिकल इम्प्लिकेसन भनेको रियल वर्ल्डमा प्र्याक्टिसनर्सहरूले चाहिँ के गर्न सक्ने रहेछन्। अब मैले यो फाइन्डिङ्सले के देखायो भन्दाखेरि ब्रान्ड स्विचिङ भनेको मोबाइल स्विच किन गर्दो रहेछ भन्दाखेरि सिम्बोलिक एट्याचमेन्ट छ, त्यही भएर गर्दो रहेछ। भनेपछि स्टेटस सिम्बलको रूपमा एडभर्टाइजमेन्ट गर्न सकिन्छ कि भनेर प्र्याक्टिकल इम्प्लिकेसन देखियो। अरू पनि हुन्छ है। अनि अर्को भनेको फर्दर रिसर्च, अरू रिसर्चरले चाहिँ फर्दर रिसर्च इम्प्लिकेसन, अरू रिसर्चरले चाहिँ के के गर्नु सक्छ, मैले के के गरिनँ, अनि अरू रिसर्चले यही टपिक गर्ने हो भने के के गर्नु चाहिँ सक्दा रहेछन्, के के गर्नु चाहिँ सक्छन्। अब फर्दर रिसर्चमा मैले चाहिँ यति मात्र गरेँ, यहाँभन्दा उता चाहिँ अरू रिसर्चरले गर्न सक्छन् भनेर हामीले दिने। जस्तै यो अहिले के गरेको छु भन्दाखेरि मेथोडोलोजिकली मैले क्वान्टिटेटिभ मेथड मात्र लेखेको थिएँ। अब फर्दर रिसर्चले मिक्स मेथड गर्नु सक्छ, क्वान्टिटेटिभ र क्वालिटेटिभ गर्नु सक्छ। मैले जेनजीमा मात्र गरेँ, जेन मिलेनियल्स र जेनजीमा गरेर जेन वाई र जेन जी, मिलेनियल्स जेन वाई भयो, त्योसँग कम्पेयर पनि गर्न सक्छ, फर्दर रिसर्च इम्प्लिकेसन भयो। अथवा मैले के अरे काठमाडौँमा मात्र गरेँ, अरू ठाउँमा पनि गर्न सक्छ। मैले मोबाइल फोनमा मात्र गरेँ, अरू प्रडक्टमा पनि गर्न सक्छ, फर्दर रिसर्च इम्प्लिकेसन भयो। यहाँनिर यहाँ लेख्ने भनेको त्यति हो। अनि रिपोर्टिङ the finding, यही फाइन्डिङलाई सबै एउटा रिपोर्ट बनाइसकेपछि चाहिँ रिपोर्टिङ the findings हुन्छ। यो चाहिँ यसरी गरिन्छ है स्टेप्सहरू चाहिँ। अब नेक्स्ट एउटा सानो गरिहालौँ है। अब यो स्टेप्स चाहिँ नर्मली धेरै सोधिरहेको छ है। अब नेक्स्ट भनेको बेसिक एन्ड एप्लाइड रिसर्च भनेर आउँछ। एप्लाइड रिसर्च, बेसिक रिसर्च भनेको के हो? Sorry, basic research and applied research भनेर भनेको के हो? त्यो दुईटाको बारेमा डिफ्रेन्सेस भनेर सोधेको पनि छ है। अब आजको डिस्कसन क्वेसन त्यही हुन्छ है। बेसिक रिसर्च भनेको चाहिँ के हो भन्दाखेरि, बेसिक रिसर्च भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ यस्तो पारेर लेखौँ है, कम्पेरेटिभ पारेर लेखौँ सजिलो हुन्छ। ल, एप्लाइड रिसर्च, ल बेसिक रिसर्च र एप्लाइड रिसर्च। बेसिक रिसर्चले चाहिँ के गर्छ भन्दाखेरि एक्सपान्ड नलेज or theory हो, अलरेडी भएको नलेजलाई चाहिँ एक्सपान्ड गर्न सक्छ, यो त यसको पर्पज भयो। एप्लाइड रिसर्चले के गर्छ भन्दाखेरि सल्भ स्पेसिफिक प्र्याक्टिकल प्रब्लम्स है। म इक्जाम्पल दिइहाल्छु। जस्तै के हुन्छ भन्दाखेरि रिसर्च दुईटा अब्जेक्टिभको लागि गरिन्छ ब्रोडली भन्दाखेरि चाहिँ है, फेरि स्पेसिफिक अब्जेक्टिभमा म गइनँ। ब्रोडली भन्दाखेरि एउटा भनेको चाहिँ के भन्दाखेरि to solve a decision making problem faced by a manager, a teacher, जो भए पनि सल्भ प्रब्लम, अथवा to expand the existing knowledge हो। जस्तै फर इक्जाम्पल एउटा कुनै प्रोडक्ट सेलै गरेको छैन अरे है, सिजीले के ल्यायो भन्दाखेरि क्याम्पा कोला ल्यायो 30 रुपियाँमा ल्यायो। अब त्यो क्याम्पा कोला नेपालमा चल्दै चल्दैन, इन्डियामा चलिरहेको छ, नेपालमा चल्दै चल्दैन। अब के गर्ने, त्यो प्रब्लमलाई सल्भ गर्नुको लागि रिसर्च गरेर इमिडिएट सल्युसन जेनेरेट गर्नुहुन्छ भने त्यसलाई एप्लाइड रिसर्च भयो। तर अर्को अब्जेक्टिभ के हुन्छ भन्दाखेरि you generate a body of knowledge, body of knowledge generate गर्ने अनि to understand how certain things work भनेर त्यो हेर्ने हो भने चाहिँ त्यसलाई बेसिक रिसर्च भनेर भन्छ। जस्तै फर इक्जाम्पल के हुनसक्छ भन्दाखेरि एउटा प्रोफेसर चाहिँ मोबाइल फोन युजेस, मेरो एमबिए स्टुडेन्टहरूमा चाहिँ मोबाइल फोनको युजेस र उनीहरूमा भएको डिप्रेसिभ सिम्टम्समा के रिलेसन छ, साँच्ची नै रहेछ त मोबाइल फोन धेरै चलायो भने मान्छे डिप्रेसिभ स्टेटमा जाँदो रहेछ भनेर उसलाई स्टडी गर्नु मन लाग्यो क्युरियोसिटीको लागि, त्यो चाहिँ के भयो, बेसिक रिसर्च भयो है। यहाँ के लेख्न सकिन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि solve a decision problem faced by जस्तै अब म्यानेजर भनिदिउँ, manager that demands timely solution हो। यसले चाहिँ के भन्छ भन्दाखेरि generate a body of knowledge by trying to understand how certain things occur है। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि बेसिक रिसर्च भनेर भनिन्छ। नर्मली के हुन्छ भन्दाखेरि नर्मली यो थियोरिटिकल हुन्छ, यो चाहिँ के हुन्छ भन्दाखेरि सल्युसन फोकस्ड हुन्छ कि, सल्युसन फोकस्ड हो। जस्तै इक्जाम्पल के हुन्छ भन्दाखेरि, example, a university professor seeking to understand if there is a, अघि भनेकै example, relationship between mobile phone usage and depressive symptoms among his students. उसलाई हो इमिडिएट सल्युसन चाहिएको होइन नि त, उसले त एक्सप्लोर गर्न खोजिरहेको हो रहेछ भनेर हो। अब एप्लाइड रिसर्चमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै इक्जाम्पल के भइदियो, एप्लाइड रिसर्चमा चाहिँ के हुन्छ भन्दाखेरि, a particular product may not be selling well and the manager might want to find the reasons for it and solve the problem. ल, यो चाहिँ के भयो, एप्लाइड रिसर्च भयो हो। प्रब्लम फोकस्ड, सल्युसन फोकस्ड छ भने एप्लाइड रिसर्च भयो, थियोरिटिकल छ भने चाहिँ बेसिक रिसर्च भयो। अब यही हुँदाखेरि नै अब आजको डिस्कसन क्वेसन चाहिँ के छ भन्दाखेरि, क्वेसन 2 है, डिस्कसन क्वेसन 2। अब त यो आफै लेख्नु है। एकजनाले मात्रै पठाउनु भएको थियो, मैले उहाँको अघि पढाउँदा पढाउँदै उहाँको के अरू सबै ठिक छ, राइटिङ ठिकै छ, त्यो सुधार गर्नुपर्ने कुरा त्यो फ्रेमवर्कमा चाहिँ अलिकति मिलाउनु पर्यो। बिस्तारै गर्दै जाँदा राइटिङ पनि के अरे राम्रो हुँदै जान्छ है। 2070 को क्वेसन है यो चाहिँ। Make a clear distinction between basic and applied research. Applied research need not be as rigorous as basic research. Discuss भनेर 2070 मा सोधेको छ है। फर्स्ट पार्टको चाहिँ भइहाल्यो। सेकेन्ड पार्टको लागि चाहिँ एउटा हिन्ट चाहिँ के हो भन्दाखेरि, यो जे गरेको छ, यो जे गरेको थियो सबै गरेको यो बेसिक रिसर्च हो, एप्लाइड रिसर्च होइन। अब यो रिगोरस हो कि रिगोरस होइन आफै बुझ्नु है यो हेरेर है। एप्लाइड रिसर्च चाहिँ सोल्युसन फोकस्ड भयो, सोल्युसन खोज्नु गयो। बेसिक रिसर्चको लागि यत्रो गरेको छ है, यो सबै गरेको छ, 117 पेजको यो सबै गरेको छ। यहाँ नर्मल डेटा नर्मल छ कि छैन, अनि के अरे नर्मल नहुँदाखेरि कुन टेस्ट एप्लाई गर्ने, नर्मल हुँदाखेरि कुन टेस्ट एप्लाई गर्ने, अनि रिलायबल छ कि छैन, रिलायबिलिटी टेस्ट गरेको पछि पढिन्छ है। भ्यालिडिटी भ्यालिड छ कि छैन, भ्यालिडिटीको लागि के टेस्ट गर्ने, यो क्रस लोडिङ किन निकाल्ने, सबै गरेको छ। यो बेसिक रिसर्च हो है। ल, अब आज यति गरौँ। ल, so if you have any questions you can ask है।
सर।
हजुर।
त्यहाँ त्यो फ्रेमवर्क बाहेक अरू पनि त्यो डाटा एनालाइसिसको पार्टहरूमा लेखेको पनि हल्का त्यति राम्रो भएको जस्तो लागेको थिएन।
हुन्छ है। यो हजुरको मात्रै आएको थियो कि, त्यही भएर मैले आज डिस्कस गरिनँ, अझै आउँछ भनेर मैले पर्खिराखेँ।
हजुर।
अझै आओस् है, अनि भोलि डिस्कस गरौँ न है, नत्र म सबै फिडब्याक दिइहाल्छु। त्यो फ्रेमवर्क चाहिँ तपाईँले हरिजन्टल बनाउनु है, भर्टिकल नबनाउनु।
अनि सर त्यो
अनि जुन त्यो इन्टरभेनिङ भेरिएबल भनेर हाल्नु भएको छ नि, त्यो मेडिएटिङ भेरिएबल हो।
हजुर।
अनि त्यसरी त्यो ब्राकेटमा उयो हाल्ने होइन। के गर्नु, सजिलो बनाउनु आफूलाई मेडिएटिङ हाल्नु मन लाग्यो भने एउटा हालिदिनु, अनि त्यो एरोले देखाइदिनु है।
हस् सर। अनि सर त्यो क्वेसन छ नि, त्यो फ्रेमवर्क हालेर गर्दा राम्रो कि फ्रेमवर्क नहाली गर्दा राम्रो?
हजुर, नै हाल्नु फ्रेमवर्क हालेपछि, किनभने हाइपोथेसिस डेभलप गर्नु पऱ्यो नि त स्टेपमा त हाइपोथेसिस डेभलप स्टेप छ।
हजुर। हजुर।
त्यो हाइपोथेसिस कसरी डेभलप हुन्छ भने त्यही फ्रेमवर्कको अनुसार हुन्छ क्या। जस्तै अघि मैले देखाएँ नि त्यो ब्रान्ड जेलसी अनि मेटेरियलिजम अनि उतापट्टि विलिङनेस टु पे प्रिमियम र कन्सिडरेसन त्यहाँ छ नि, त्यहाँ सातवटा हाइपोथेसिस डेभलप हुन्छ क्या।
हजुर। हजुर। हजुर।
त्यसैले नै हाइपोथेसिस हुन्छ। अनि त्यो सकेसम्म जुन जुन ठाउँमा तपाईँ फिगर बनाउन सक्नुहुन्छ फिगर बनाउनु। यो त कन्सेप्चुअल फ्रेमवर्कै हो, फ्रेमवर्क बनाउनै पर्ने हो है। अब उसले कन्सेप्चुअल फ्रेमवर्क भनेको चाहिँ थ्योरिटिकल फ्रेमवर्क स्टेप मात्रै भनेको छ भने नर्मली थ्योरिटिकल फ्रेमवर्क लेख्नु हो, नर्मली थ्योरिटिकल।
सर अनि अनि सर त्यो डाटा एनालाइसिसको पार्टमा चाहिँ कुन कुन टेस्टको बारेमा कुरा गरेको राम्रो?
हजुर, यहाँ गर्दाखेरि हजुरले त्यहाँनिर हाइपोथेसिस अझै भएको छैन, हाइपोथेसिस गर्नु होइन, अफेक्ट्स भनेर लेख्नु भएको छ एउटा, त्यो ठिकै छ होइन। हाइपोथेसिस त्यो मिलाउनु पर्छ। अन्त हाइपोथेसिस गर्दाखेरि अफेक्ट्स भन्ने बित्तिकै हामीले रिग्रेसन गर्नै पर्छ, रिग्रेसन रन गर्नै पर्छ हो एक।
हजुर।
अब त्यो गर्दाखेरि के अरे टुल्स एन्ड टेक्निकमा आइबिएम एसपिएसएस युज गरेर regression, simple linear regression run गरेर यसलाई टेस्ट गर्छु भन्नु पनि पाइयो हो। अर्को भनेको स्मार्ट पिएलएस युज गरेर, स्मार्ट पिएलएस 4 युज गरेर स्ट्रक्चरल इक्वेसन मोडलिङ गर्छु भन्नु पनि पाइयो।
हजुर।
यो फरक चाहिँ छ है, दुईवटा फरक छ। एसपिएसएस भनेको जेनेरेसन 1 एनालाइसिस हो, पिएलएस भनेको जेन 2 एनालाइसिस हो। एसपिएसएसले चाहिँ के भन्छ भन्दाखेरि एउटा भेरिएबल र अर्को भेरिएबलको बिचमा असर हेर्छु, तर अरू जे जे भेरिएबल छ मेरो स्टडीमा त्यसलाई म चुप लगाएर राखिदिन्छु भन्छ। पिएलएसले चाहिँ त्यस्तो गर्दैन, सबै भेरिएबल एकै तालमा आउँछ। किनभने एउटा इक्जाम्पल दिइहालेँ, यो पर्सनालिटी ट्रेट छ नि, ओसिइएन छ नि, त्यो त सबै एकै तालमा एक्टिभ हुन्छ नि त मान्छेको हो।
हजुर।
ओपननेस टु एक्सपिरियन्स ऊ छ कि छैन, कन्साइन्टियसनेस अर्गनाइज फर्ममा छ कि छैन, तर एकै तालमा एक्टिभ हुने हो नि।
हजुर।
ओपननेस टु एक्सपिरियन्स एक्टिभेट हुँदाखेरि कन्साइन्टियसनेसलाई चुप लगाएर बस्ने त होइन नि त हो।
हजुर।
त्यो पिएलएसले चाहिँ सबैलाई एक्टिभ पारेर एकै तालमा हेर्छ, एसपिएसएसले चाहिँ एउटालाई ओलाई एक्टिभ पार्छ अनि ओको असर डिपेन्डेन्ट भेरिएबलमा हेर्छ, अरूलाई चुप लाग भन्छ है। त्यो एसपिएसएस चाहिँ फर्स्ट जेन हो, त्यही भएर भनिन्छ है। ल